मैले त्यो जो मिडियामा आएको छ हर्कको बारेमा मैले बोलेँ भनेर त्यो मैले बोलेकै छैन त। उसको कुरा उसको आफ्नो अधिकारको कुरा, आफ्नो सोचाइको कुरा हो, मैले के गर्ने?
ल सुरु गरौँ न साथीहरू, तयार भयो तपाईँहरू?
ल ल ल 10 मिनटमा सिद्धिहाल्नु।
अलिक सनिम यता आऊ नजिकमा,
ल
क्यामेरा चाहिँ नहलाइकन।
हो, त्यहाँनिर उभिए चाहिँ बरु ठिकै हुन्छ।
यो म चाहिँ यति गर्दा हुन्छ नि साथीहरू, मेरो ब्याट्री छैन अस्ति, ल त्यो मोबाइल अफ गर ल।
ल ल
ल सुरु गरौँ। ल, नवनियुक्ति मन्त्री महावीर पुन हुनुहुन्छ हामीसँग। आज हिजो उहाँ चाहिँ पदभाली ग्रहण गरेर चाहिँ आजदेखि मन्त्रालयमा हुनुहुन्छ। मन्त्रीज्यू यहाँलाई स्वागत छ, नमस्कार।
ल नमस्कार।
अनि कस्तो हुँदो रहेछ तपाईँ अब दोस्रो पटक यो मन्त्रीको कुर्सीमा आउनुभएको छ, कस्तो लागिरहेको छ?
कुर्सी भनेको जहाँको पनि त्यही हो कि, मन्त्रीको कुर्सी पनि कुर्सी हो, अब साधारण अरू जनताको कुर्सी पनि कुर्सी हो, होइन? अब जहाँसम्म कुर्सीमा बसेर काम गर्ने कुरा छ, अब त्यो काम चाहिँ फरक हुन्छ नि। र अहिलेको जुन विज्ञान प्रविधि मन्त्रालयको जुन छ काम छ, अब यो त मैले हिजो पनि भनेको थिएँ, यो जिरोबाट सुरु भएको मन्त्रालय हो।
होइन नि।
त्यस कारणले यसको सबै कामहरू अब के के काम गर्ने भनेर नगरी नहुने कामहरू चाहिँ, जस्तो अब विज्ञान प्रविधि नवप्रवर्तन ऐन भन्ने छँदै छैन। यो ऐन बनाउनलाई निकै अब समय लाग्छ, ऐन बनाउनु पर्यो। यसको ONM यो मन्त्रालय कसरी चलाउने, होइन? अब यसको शाखा, यसको कर्मचारीहरू, यसको चाहिँ यो कसरी चलाउने भनेर त्यसको चाहिँ ONM गरेकै छैन। अब ONM गर्नु पर्यो भन्ने छ। अब यो मन्त्रालयले दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। पहिलो कुरा विज्ञान प्रविधि सम्बन्धी कुरा र त्यो विज्ञान प्रविधिबाट नै हुने हो नवप्रवर्तन भन्ने कुराहरू। अब त्यो नवप्रवर्तन भन्ने कुरा चाहिँ हामीले के कसरी चाहिँ त्यो गराउने हो, त्यो चाहिँ गराउने हो। र त्यो नवप्रवर्तन गराउने भनेको चाहिँ देशको प्रतिभाशाली, एकदम सृजनशील, एकदमै चाहिँ नवीन सोच भएको त्यस्ता युवाहरूलाई कसरी गर्ने र नेपालमा मात्रको होइन कि विदेशमा भएका हाम्रो प्रतिभाशालीहरूलाई पनि कसरी आकर्षण गर्ने भन्ने किसिमका कुराहरू यो त एकदमै यो छलफल नगरिकन आउने कुरा भएन क्या। त्यस कारणले यो सबै कुराहरू जिरोबाट सुरु गर्ने हुनाले अब धेरै नै छलफल, धेरै नै दिमाग चाहिँ खियाउनु पर्ने हुन्छ। अनि मात्रै अब फेरि अहिले चाहिँ के के कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा नयाँ तरिकाले चाहिँ गर्नुपर्ने छ। नयाँ तरिकाले किन गर्नुपर्ने छ भन्दाखेरि हामी चाहिँ विज्ञान प्रविधि क्षेत्रमा धेरै पछाडि पऱ्यौँ, धेरै पछाडि पऱ्यौँ। अब अरू देश चाहिँ कहाँ कहाँ पुगिसक्यो, उनीहरूलाई भेट्टाउन नसके पनि कमसेकम पछ्याउनु त पऱ्यो नि, पछ्याउनु पऱ्यो। पछ्याउँदै जाँदाखेरि अब यो काम भनेको चाहिँ छिटो हुनेवाला छैन, तर चाहिएको छ अहिले नै चाहियो। त्यस कारणले अब यो अहिले नै यसो गर्ने उसो गर्ने भन्ने हुँदैन। अब यो क्षेत्रको विज्ञहरू मैले आज चाहिँ यहाँ बिहान छलफल गरियो होइन, छलफलमा चाहिँ अब विज्ञहरूलाई खोज्नु पर्यो त। अब सबैले भन्छ महावीर पुन विज्ञ हो भनेर भन्छ, म मात्रै विज्ञ, म कसरी विज्ञ हो? मैले भनिरहेको छु म यो फिल्डको विज्ञ होइन, यो फिल्डमा लागेको मान्छे हुँ, विज्ञ होइन। म आफूले आफूलाई विज्ञ भनेर मैले कहिले पनि भनेकै छैन, होइन? अब जनताले सबैले मलाई वैज्ञानिक भन्छन्, मैले भनिरहेको छु म वैज्ञानिक होइन, म यो फिल्डमा लागेको मान्छे हो, यो गर्नै पर्छ भन्ने बुझेको मान्छे हो। त्यसैले यो फिल्डको विज्ञ खास एकदमै विज्ञहरू को को छ, अब कहाँ कहाँ लुकेर बसेका छन् भन्ने कुराहरू सबै चाहिँ हामीले चाहिँ अहिले चाहिँ खोज्नुपर्छ। खोज्नलाई निकै टाइम लाग्छ। कोही कोही त अब आउला होइन, म विज्ञ छु भनेर आउला कोही होइन, कोही त विज्ञहरू त धेरैजसो विज्ञहरू आउँदैन र उनीहरूलाई चाहिँ खोज तलास गरेर अब विज्ञहरूलाई चाहिँ अब उनीहरूको सहयोग मागेर प्रविधिको विकास कसरी गर्ने, नयाँ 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 कुराहरू कसरी बनाउने, नवप्रवर्तन कसरी गर्ने भन्ने कुराहरू छलफल गर्नको लागि पनि हामीले कमसेकम यो कन्टिन्युस जाने हो, तैपनि तत्कालै के गर्ने भन्ने कुरामा चाहिँ 1-2 हप्ता त हामीलाई छलफल गर्नै लाग्छ।
छलफल गर्नु लाग्छ, विज्ञहरूको खोजी गर्न लाग्छ, होइन। अनि त्यसपछि के गर्ने त छलफल गरिसकेपछि बल्ल यसो गर्ने भन्ने कुरा आउँछ।
बजेट पनि पुग्दो छैन,
बजेट त अब अहिलेलाई काम चलाउ पुगिहाल्छ भनौँ न, तर भविष्यमा काम गर्नलाई अब अन्य अब आउने आर्थिक वर्षहरूमा होइन, अब त्यो छलफल गरे र आइडिया निकाले अनुसार न बल्ल बजेट हुनुपर्ने हो नि त। अहिले त त्यत्तिकै हचुवाको भरमा 1% भनेर त्यो 4 अरब राखेको छ, होइन। अब त्यो कुरा त्यो पैसाले मात्र होइन, त्यसलाई खर्च कसरी गर्ने भन्ने,
केमा खर्च गर्ने भन्ने नि मेन त।
कसरी केमा भन्ने कुरा त नवप्रवर्तन हो, अनुसन्धान हो। त्यो जुनसुकै पनि विषयमा हुनसक्छ, जुनसुकै पनि विषयमा हुनसक्छ। त्यसमा चाहिँ अनुसन्धान नवप्रवर्तन गर्ने त हो, केमा खर्च गर्ने भन्ने त थाहा छ, तर खर्च गर्नलाई कानुनी रूपमा कसरी खर्च गर्ने भन्ने पनि त हुनु पर्यो त। यो चाहिँ कस्तो हो भने यो ऊ चला जस्तो होइन क्या, यो चाहिँ के अरे अरू मन्त्रालय विभाग चला जस्तो हुँदैन। त्यस कारणले अब धेरै कुराहरू छ भाइ बहिनीहरू है।
अब सुरुमा चाहिँ के गर्छु के गरिनेछ भन्ने त केही त तपाईँले मनमा लिनुभएको छ होला।
होइन होइन
बिहानी हाले कर्मचारीसँग यो कुरा गर्नुभएको, यो बैठक पनि बस्नुभएको हामीले सुनेको थियौँ।
होइन होइन, यस्तो हो क्या, पहिला कुरो ऐनै छैन क्या, विज्ञान प्रविधि होइन नवप्रवर्तन अनुसन्धान भन्नेको ऐन छैन, ऐन नभएको मन्त्रालय भयो क्या यो चाहिँ।
पहिले ऐन बनाउनु पर्यो।
पहिला त ऐन बनाउनु पर्यो र यो ऐनको मसौदा छिट्टो तत्कालै गर्ने भनेर आज बिहान छलफल भएकै त्यही त हो त।
आजदेखि तपाईँको बसाइ मन्त्रालयमै हुने हो मन्त्रीज्यू?
आजदेखि मन्त्रालयमै हुने हो। लु
के त्यसको व्यवस्थापन कसरी हुँदैछ?
व्यवस्थापन, कोठा बनाउने, खाट राख्ने, सुत्ने
भइसक्यो त्यो कि हुँदैछ?
गर्दैछन्, खाट खोज्दैछन्।
जस्तै योभन्दा अगाडि शिक्षा विज्ञान प्रविधि मन्त्री हुनुहुँदाखेरि तपाईँले अरू चाहिँ तपाईँले सहयोगी होइन त सचिवालय लिनुभएको थिएन, यसपटक चाहिँ के हुन्छ, लिनुहुन्छ कि लिनुहुन्न, के छ?
अब यस्तो हो, त्यहाँ म साथीहरूसँग छलफल गर्दैछु त्यहाँ टिम बनाउनुको लागि। अब टिम पनि अब एक हप्ताभित्रमा टिम बनाउने भनेर अब कसरी त्यो अब योग्य मान्छे, एकदमै युवा यस्तो मान्छेहरू टिममा आउनु पर्यो र टिम बनाउनलाई एक हप्ताभित्रमा बन्छ। अहिले नै टिम बनाउने भन्ने कुरा छैन, टिम बनाउने भन्ने छलफल त भयो, तर टिम कसरी बनाउने भन्ने कुरामा चाहिँ अब यहाँ छलफल हुँदैछ।
अब तपाईँले अगुवा पछुवा पनि चाहिँदैन भन्नुभएको थियो पहिला त, यसपटक के रह्यो?
छोड्दै छोड्दैन, त्यो त चाहिँदैन भने पनि अब नलिई नहुने भइरहेछ। अब आवश्यक परेको बेलामा
तर महावीर पुनलाई त्यस्तो सुरक्षाको थ्रेट त कहाँ छ र के गरेको भएर पो त्यस्तो हुन सक्थ्यो र, होइन?
मलाई भन्दा नि सरकारलाई अब के अरे केही भयो भने भन्ने कुरा अप्ठ्यारो पर्छ भन्ने कुरा हो, तर मलाई चाहिँ चाहिने थिएन।
यत्रो दुई तिहाईको सरकारले महावीर पुनलाई नै चाहिँ किन विश्वास गरे? त्यति धेरै माननीय राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै छ, महावीर पुनलाई चाहिँ कसरी विश्वास गरे त?
कसरी विश्वास गरे भन्ने मलाई सोध्ने हो त, कसरी विश्वास गर्नुभयो उहाँलाई भन्नु, उहाँ त्यो विश्वास गर्नेहरूलाई सोध्नु पऱ्यो क्या।
होइन, यहाँलाई चाहिँ के लाग्छ? होइन, उहाँहरू त बोल्नुहुन्न होइन, प्रधानमन्त्रीको मैले हिजो
म कसरी विश्वास गरेँ? मैले केही मन्त्र गरिदिएको छैन, मैले मुहाने लगाएको छैन, होइन, मैले चाहिँ चाकरी गरेको छैन हो। त्यस कारणले उनीहरूले गरेको हो।
तर क्षमताको आधारमा तपाईँलाई मूल्याङ्कन गर्यो।
तपाईँले भन्ने बित्तिकै मन्त्रालय पनि स्थापना भयो, तपाईँ मन्त्री पनि हुनुभयो।
मैले भनेको त यो मन्त्रालय प्रधानमन्त्रीले नै राख्नुपर्छ, होइन, प्रधानमन्त्रीले नै राख्नुपर्छ, प्रधानमन्त्रीको अन्तर्गत नै हुनुपर्छ र प्रधानमन्त्रीले एकदमै कडाइका साथ यो विज्ञान प्रविधिको विकास गर्नुपर्छ। यो किन भनेको हो भने अन्य देशहरूमा जहाँ चाहिँ विज्ञान प्रविधिको विकास भयो त्यो राष्ट्र प्रमुखले, त्यहाँको कार्यकारी प्रमुखले चाहिँ एकदमै प्राथमिकतामा राखेर नै भएको हो क्या। हरेक देशहरूमा त्यसरी भएको हो। भनेपछि नेपालमा पनि यो हुनुको लागि प्रधानमन्त्रीले नै गर्नुहोस् भनेको हो।
अब तपाईँ अरू समय कसरी व्यवस्थापन गर्नुहुन्छ? यो मात्रै नभएर तपाईँ स्कुल भन्नुहुन्छ, तपाईँकै भनाइ हिसाबबाट लिउँ, स्कुल भन्नुहुन्छ, संसद जानु पर्यो होइन, तपाईँको राष्ट्रिय आविष्कार केन्द्र छ, तपाईँको चाहिँ वीरगञ्ज कृषि कारखाना छ, त्यो कसरी म्यानेज गर्नुहुन्छ? त्यो माथि किताब बेच्नुपर्ने छ, कसरी व्यवस्थापन गर्ने समय?
त्यो अब समयको व्यवस्थापन भन्ने कुरो वास्तवमा के अरे मैले अहिलेदेखि मात्र होइन, जहिले पनि मेरो चाहिँ ओपन हुन्छ।
मेरो समय यो समयमा यो गर्ने, यो समयमा यो गर्ने भन्ने हुन्न। आवश्यक परेको बेलामा सबै गर्ने हो। राष्ट्रिय आविष्कार केन्द्र वीरगञ्ज कृषि औजार कारखानामा मैले समय दिनै पर्दैन है। उनीहरू त्यहाँ चाहिँ अब सक्षम छन्, उनीहरू आफै म्यानेज गर्न सक्छन्, आफै सञ्चालन गर्न सक्छन्। मैले चाहिँ कहिले कहिले के छ कसो छ भनेर हेर्ने हो होइन। अब जहाँसम्म फेरि अब सदनको कुरा छ, सदनमा पनि जानु पर्यो बेला बेलामा होइन। अब अरू यहाँ बसेर यो टेबलमा बसेर दिनभरि अब काम त के हुन्छ र? किनभने यो ऐन बनाउने कुराहरू, यो सबै छलफल गर्ने कुराहरू, अब यहाँ धेरै कुराहरूमा छलफल गर्नुपर्ने छ। अब त्यो छलफल गर्दाखेरि मात्रै हो, त्यो पनि दिउँसो गर्ने हो, विज्ञहरूलाई बोलाएर अनि छलफल गर्दाखेरि अलिकति समय व्यवस्थापन हुन्छ। अरू समय त बिहान बेलुका अब होला, अब अनौपचारिक भेटघाटहरू अब भइरहन्छ, साथीहरू आउँ।
मन्त्रालयमा बस्दा तपाईँलाई अलिकति सजिलो असजिलो के छ यहाँ मन्त्रीज्यू? अलिकति
एकदम सजिलो हुन्छ के हत्तेरिका, मन्त्रालयमा बस्नु सजिलो हुन्छ, असजिलो भन्ने हुँदैन। हामी त्यही गोठमा बसेको मान्छेलाई होइन, भाइहरूलाई थाहा छैन गोठमा बस्दा कस्तो हुन्छ भन्ने होइन। कहिले बसेको छ त गोठमा?
छ, हामी त्यो अनुभव छ मन्त्रीज्यू।
हामी त उहाँ रुखको जरामा बसेको मान्छे हो होइन।
मन्त्रीलाई त क्वार्टर पनि हुन्छ फेरि।
पहाडमा चाहिँ भिरमा बसेको मान्छे हो। अब त्यस्तो किसिमको त्यो असुविधा भन्ने कुरा हुँदैन, सुविधै सुविधा छ।
ल ठिक छ मन्त्रीज्यू, अब अन्तिममा अब यसपटक तपाईँ बधाई नथाप्ने होइन, बधाई मलाई हुँदैन, खादामाला लाउँदिनँ भन्नुभएको थियो, बधाईहरू कति आयो, कस्ता व्यक्तिहरूबाट आयो, यो चाहिँ अलिकति सेयर गरिदिनै पर्छ यहाँले।
ए अब गनेको छैन, यहाँ चाहिँ सबै मिस कल आएको छ, त्यो सबै बधाई दिनलाई हो होइन। बधाई दिनलाई मिस कल गरेको हुनाले मैले चाहिँ कसैको उठाएको पनि छैन होइन। अब यो बधाई भन्ने कुरो चाहिँ म आफैले पनि कसैलाई बधाई दिँदैन, मेरो दिने बानी छैन, मैले बारम्बार भनिरहेको छु होइन। कसैले बधाई दियो भने पनि मैले त्यसको वास्ता गर्दैन।
होइन, हिजो तपाईँलाई मलाई थाहा छैन, मलाई यो मन्त्रालय दिँदैछ, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
अब
खास तपाईँले यो हिजो लुकाउनु भएको हो कि चाहिँ थाहै नभएको हो तपाईँले हिजो?
होइन यस्तो हो, यो हिजो जो कुरा छ, म सदनमा के अरे 1 बज्नुभन्दा 10 मिनट अगाडि पुगेकै हो। अब म सदनमा जाँदासम्म मलाई थाहा छैन, सदन चल्यो, घन्टी बज्यो, करिब 10:15 के अरे 1:15तिर घन्टी बज्यो, 1:15तिर घन्टी बज्यो, सदनको बसे। अनि विपक्षी दलका साथीहरूले फेरि त्यहाँ विरोधहरू गर्न थाले। त्यति बेलासम्म पनि मलाई थाहा थिएन। पछि चाहिँ मलाई चाहिँ फोन आयो होइन, फोन आयो होइन, यस्तो यस्तो छ के हो भनेर होइन साथीहरूले गरे नि,
फोन चाहिँ कसले गर्नुभयो तपाईँलाई? साथी कि रवि लामिछाने अथवा बालेन्द्र शाहले?
होइन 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 हाम्रो साथीहरूले सबैले त्यहाँ म भित्र सदनमा बस्दा बस्दै ल तपाईँको नाम आयो के के आयो भन्न थाल्यो होइन। अनि त्यसपछि त्यो आधिकारिक रूपमा मैले पछि थाहा पाएँ यो किन त्यो नआएको रहेछ भन्दाखेरि राष्ट्रपति कार्यालयमा पनि 2 बजे समाचार पुगेको रहेछ,
ए,
शपथ ग्रहण यस्तो यस्तो नियुक्ति गरिएको छ, शपथ ग्रहणको व्यवस्था गर्नु भनेर। पछि हामी 2 बजे गयौँ, के अरे 2 बजे 3 बजे भन्ने कुरा चाहिँ मैले यहाँ बाटोमा थाहा पाएको। यो बाटोमा त्यहाँ चाहिँ आविष्कार केन्द्रमा एउटा काम विशेषले जानुपर्ने भएर गएर फर्किन्छु भन्न जाँदाखेरि 3 बजे भनेपछि म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा गएर उतैबाट उता गएँ। तर उहाँ जाँदाखेरि त राष्ट्रपति कार्यालयमा जाँदाखेरि त केही पनि व्यवस्थापन रहन्छ।
4:30 बजे सरेपछि
पानी धरधर्ती परेको छ।
अनि उहाँहरूले सब राष्ट्रपति कार्यालयको सचिवजीले नै भन्यो बल्ल 2 बजे त उहाँहरूलाई खबर पुगेको रहेछ त। अनि उहाँ राष्ट्रपति कार्यालय 2 बजे, अब हामीलाई त खबर गर्ने भनेको त थाहै भएन। त्यो 3 बजे हुन्छ अरे, ल तपाईँ जानु पऱ्यो भनेर एकजना साथीले मलाई फोन गर्यो, त्यही भएर म उतै उतै गएको हो।
अब तपाईँहरू
शपथ ग्रहण पछाडि प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग तपाईँको कुरा भयो कि भएन?
भएन भएन, शपथ ग्रहण हुने बित्तिकै उहाँ निस्किहाल्नु भयो होइन, अरू सबै निस्किए, हामी चाहिँ चिया खाएर निस्कियो।
भएन है। केही पनि भन्नुभएन? फोन कल पनि भएको छैन।
भएन भएन,
हुनुभन्दा अगाडि पनि भएन कुरा, पछाडि पनि भएन, ए अहिलेसम्म कुरो भएन।
भएकै छैन के कुरो भएको छैन त। अस्ति नै एक दिन त्यो उहाँ जुन सदनमा जानुभयो त्यो दिन ढोकामा भेटेको मात्रै हो, उहाँको फोनै नम्बरै छैन मसँग, अनि कसरी गर्नु?
अनि यहाँले त युवालाई मन्त्री बनाऊ मलाई अहिले पर्दैन भन्नुभएको थियो अरे, भन्नुभएको थियो।
मैले त पत्रै लेखेर पठाएको थिएँ त मैले, युवालाई मन्त्री बनाउनु पर्दा होइन, सकेसम्म प्रधानमन्त्री के अरे ले नै राख्नुपर्छ यो मन्त्रालय सकेसम्म। अब होइन अरूलाई बनाउने हो भने युवा बुझेको मान्छेलाई बनाउने भनेको हो।
तपाईँकै टाउकोमा आइलाग्यो फेरि।
लाग्यो नि, अब के गर्ने,
आफैले भन्नुभयो, आफैले आफ्नै पाइरहँदा कस्तो लागिरहेछ?
कस्तो नि लाग्दैन कि मलाई, केही कुराले कस्तै लाग्दैन मलाई। यो प्रश्न नसोध्ने यार, झ्याउ लाग्छ।
अब आज बेलुका खाना पकाउने मान्छे राख्नुहुन्छ कि आफै पकाउनुहुन्छ?
मन्त्री भएर कस्तो लाग्यो भन्छ नि।
होइन, अब यो मन्त्रालय आफै छान्नुभयो, आफैले जिम्मेवारी पाउनुभयो।
मैले त मेरो जिम्मा मेरो लागि छानेको होइन नि, यो त देशको लागि छानेको कुरा हो। देशलाई राम्रो बनाउनको लागि, देशमा चाहिँ देशको प्रतिभाशाली चाहिँ युवाहरूलाई चाहिँ के अरे प्रयोग गर्नको लागि, देशको अर्थतन्त्र सुधार्नको लागि यो चाहिन्छ पो भने हो त। अनि मैले चाहिँ म आफू मन्त्री हुन्छु भनेर बनाउनु पर्छ भनेर भने हो त। सकभर युवालाई मैले अहिले पनि म हिजो पनि भने, म चाहिँ बढीमा 3 वर्ष बस्छु भने त्यो भन्नुको कारण के हो त भन्दाखेरि युवाहरूलाई अगाडि लगाउनु पर्छ कुनै पनि उसमा। किन अब समय अनुसार होइन, समय विश्व चाहिँ यति छिटो गतिमा हिँडिरहेछ, अब त्यसमा बुढाहरू बसेर हुँदैन। अब विश्वको जुन विकासको जुन गति छ त्यसलाई चाहिँ पक्र्नको लागि चाहिँ युवा दिमाग नै चाहिन्छ भन्ने कारण म आफू चाहिँ मन्त्री हुनलाई चाहिँ भनेको त होइन नि। म त मन्त्री हुँ, अब अहिलेको हिसाबले हेर्ने भनेदेखि म त अब सबैको दृष्टिमा वृद्ध पो भएँ। म पो आफूलाई वृद्ध भन्दिनँ त, अरूको हिसाबमा त म वृद्ध भयो। त्यस कारणले यो चाहिँ मन्त्रालय चाहिँ के हो त भने यो मन्त्रालय मात्र होइन, सबै कुनै पनि कुरामा युवाहरू चाहिँ लाई अगाडि सार्नुपर्छ, कुनै पनि युवालाई अगाडि सार्नुपर्छ।
अब तपाईँले यो मन्त्रालय पाउनु हुँदा
अनि यो मन्त्रालय पनि मैले चाहिँ अब दुई वर्ष सकेसम्म अब कति स्पिडमा जान्छ काम, चाँडै सकियो भने 2 वर्षभित्रैमा पनि मैले छोड्न सक्छु। मलाई यो मन्त्रालयमा बसिरहन चाहिँ त्यो रहर छैन, रहरै छैन पहिलो कुरा त है कि। दोस्रो कुरो म बसेर चाहिँ युवाहरूलाई चाहिँ अगाडि बढाउनको लागि, युवाहरूलाई अगाडि बढाउनको लागि मैले मौका दिनुपर्छ क्या, म आफूले ओगटेर बस्ने होइन। यो कुरा चाहिँ मैले सन्देश सबैलाई दिन चाहन्छु, त्यही हो कुरा। ल
हस्, धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद समयको लागि मन्त्रीजी।
हस्।
ल, प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ, राम्रो मन्त्री खोज्नुहोस्, एकदम युवा, अलिकति जोस जाँगर, युवा मात्र भएर जोस जाँगर मात्र भएर हुँदैन, यो विषय बुझेको, त्यसको महत्त्व बुझेको मान्छे, किताब चाहिँ कसरी बेच्ने भन्ने चाहिँ यहाँ आइडिया निकाल्नुपर्छ है।
कसरी पनि किताब बेच्ने भन्ने हो।
अहिले अब मन्त्री भइसकेपछि लु कसलाई दिमाग चाहिँ घुमिरहेको छ होइन, नयाँ नयाँ आइडियाहरू आएर चाहिँ नयाँ नयाँ केही केही जोसहरू जाँगरहरू गर्न चाहिँ जोस जाँगर चलिरहेको छ।
मन्त्री भएर पनि किताब
यहाँ तयार हुँदै गर्नुहोस्। अब बिस्तारै यहाँ आएर चाहिँ हामीले राम्रो आइडिया लिएर आउनेलाई प्रतिभाशाली एकदमै यो फिल्डको मान्छेहरू स्वदेशमा भएको विदेशमा भएको सबैलाई चाहिँ म आह्वान गर्छु, बिस्तारै बिस्तारै नआत्तिकन तयार हुँदै गर्नुहोला म भन्ने आह्वान गर्छु। म त युवा नै हो होइन, तर अलिकति 72 वर्ष पुगेको युवा हो होइन। उमेरले दिनले म चाहिँ अलिकति बढी भए पनि म चाहिँ मेरो जोस जाँगर मेरो सोचाइ चाहिँ छैन। म चाहिँ 30 वर्षको हो नै भनेको छु जहिले पनि। त्यस कारणले युवाहरूलाई चाहिँ हस्तान्तरण गर्नै पर्छ भन्ने मान्यताको मान्छे हुँ म। त्यसैले यो मन्त्रालय पनि मैले 5 वर्षसम्म समातेर राखेर बस्नेवाला छैन। त्यसैले सकभर अब परिस्थिति भविष्यमा कस्तो आउँछ थाहा छैन, तर अहिले नै मोटामोटी मैले सोचेको कुरा के हो भने म बढीमा 3 वर्ष यो मन्त्रालयमा बसेर गर्न सक्ने काम गरौँला। त्यो अवधिमा चाहिँ नयाँ नयाँ युवाहरूलाई चाहिँ अगाडि सारेर अनि यो चाहिँ जिम्मा भविष्यका कर्णधारहरूलाई सुम्पने छु भन्ने कुरा गर्दै मैले चाहिँ मेरो कुरा यहीँ टुङ्ग्याएँ। ल
तपाईँको बारेमा अलिकति अब सर्वप्रथम त यहाँलाई बधाई छ।
ल
अब तपाईँको लागि भनेर सरकारले मन्त्रालय नै छुट्याइदियो, तपाईँ साह्रै भाग्यमानी, मन्त्रालय नै छुट्याइदियो सरकारले, अनि तपाईँ मन्त्री बन्नुभयो। अब निर्वाचनमा लड्दाखेरि स्वतन्त्र नै उठेर जित्नुभयो, रासोपाले समर्थन गर्यो। अब तपाईँ रासोपाको अफिसियल सांसद भनेर भन्न पाइन्छ?
पाइँदैन। त्यो चाहिँ पटक्कै म कोही पार्टीमा लाग्ने मान्छे होइन। अघि मैले त्यो प्रष्टसँग भनिरहेको छु, अहिले पनि भने म 3 वर्ष बढीमा 3 वर्ष हुने हो। र यो म चाहिँ रासोपा को अब हाम्रो भनौँ न पार्टीले को जुन बहुमत छ, सरकार बनाएको छ, अब म यहाँ मन्त्री भएपछि म चाहिँ रासोपामा गयो भनेर धेरैले भन्लान्, भन्ने मान्छेहरू नेपालमा धेरै छन्। मैले चाहिँ के भने म चाहिँ राजनीति मान्छे होइन, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। यो मन्त्री भएर पनि समाज सेवा गर्न सकिन्छ भन्ने उदाहरण देखाउने मान्छे हो। म त्यो उदाहरण देखाउन चाहन्छु। त्यस कारणले राजनीतिको कुरो चाहिँ मैले यहाँ चाहिँ कुनै पटक्कै गर्दैन, कसैलाई पनि राजनीतिक हिसाबले चाहिँ कुनै किसिमको पूर्वाग्रह राख्ने के गर्ने चाहिँ मबाट चाहिँ हुँदैन। तर भन्ने मान्छेहरूले भनिरहन्छन्, भन्नेको चाहिँ मुख सुन्न सकिँदैन, भनिरहनु।
मन्त्रीज्यू, योभन्दा अगाडि मन्त्री हुँदाखेरि जुन उमेरको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसको आधी उमेरको प्रधानमन्त्रीको नेतृत्वमा तपाईँ अहिले मन्त्री बन्दै हुनुहुन्छ, के फरक होला काम गराइमा अथवा योजनाहरूमा?
पक्कै फरक हुन्छ नि। युवाहरूले काम गर्नुपर्छ। युवाहरूको चाहिँ के अरे जोस जाँगर र अब भनौँ न उमेर पुगेकोहरूको जोस जाँगर फरक हुन्छ। प्रष्टसँग यो सबैलाई थाहा भएकै कुरा हो। अहिले देश बिग्रनुमा चाहिँ के भएको त भन्दाखेरि एउटा प्रमुख कारण चाहिँ के छ त भन्दाखेरि अब वृद्धहरूले नै अब भनौँ न देशलाई हाँक्छु भन्ने, अनि दिमागले मनले त देशलाई हाँक्छु भनिन्छ, तर काम गराई त्यसको सोचाइदेखि लिएर त्यसको सक्रियतादेखि लिएर हुँदैन क्या, उमेर पुगेपछि हुँदैन। आफू मन्त्री हुनलाई यसले चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा आएको हो, यो चाहिँ मन्त्री हुन्छ भनेर भन्ने अब अलिकति हुन्छन् नि त्यस्ता तत्त्वहरू, त्यस्ता तत्त्वहरूले आफू मन्त्री हुन भनिरहेको। मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ, राम्रो मन्त्री खोज्नुहोस्, एकदम युवा, अलिकति जोस जाँगर, युवा मात्र भएर जोस जाँगर मात्र भएर हुँदैन, यो विषय बुझेको, त्यसको महत्त्व बुझेको मान्छे। म चाहिँ एउटा अलिक फरक छु। म किन फरक छु भने उमेर पुगे पनि मैले चाहिँ अहिलेसम्म जिन्दगीमा चाहिँ 25-30 वर्षभन्दा बढी उमेरको मान्छेसँग काम गरेकै छैन। मेरो उमेरको मेरो साथीहरू छँदै छैनन्। मेरो उमेरको त के 40-45 वर्षको मान्छेहरू पनि मेरो साथीहरू छैनन्। म चाहिँ त्यो 40 कटेको मान्छेहरूसँग मिल्दै मिल्दैन, पुरै मिल्दैन मेरो, अहिलेदेखि होइन उहिल्यैदेखि हो। त्यस कारणले म चाहिँ उमेर बढी भए पनि मैले चाहिँ मेरो सोचाइ चाहिँ दिमाग चाहिँ अलिकति कलिलै छ। हेर्नुहोस्, उमेर पो बढी भयो त दिमाग त कलिलै छ क्या, है,
तपाईँले त्यसो भनिरहँदाखेरि सचिवज्यू उपसचिवज्यू
फेरि यहाँ मन्त्रालयमा फेरि 40 माथिकै होला नि स्टाफहरू, त पुरै नमिले जस्तो गाह्रो होला नि मन्त्रीज्यू।
काम गर्न त।
मिलाउनु पर्छ नि।
मन्त्रीज्यूलाई एउटा प्रश्न, मेरो नाम प्रकाश पुन, कान्तिपुर टिभीबाट। यहाँले अघिदेखि नै नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ, म 3 वर्ष खान्छु भनिरहँदा तपाईँको जो पार्टीको सरकार छ त्यो पार्टीमा 182 जनामा 32 जना युवाहरू, 32 वर्षका युवाहरू, 32 भन्दा बढी सूचना प्रविधि पढेका विज्ञहरू हुनुहुन्छ। तपाईँले ती युवालाई किन नबनाएको, उहाँलाई बनाउनुहोस्, मलाई बनाउनु भन्नुभयो कि भन्नुभएन?
अरे मैले त भनिरहेको थियो, सबैले म सुरुदेखि नै मलाई के भनिरहेको थियो भने आफू मन्त्री हुनलाई यसले चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा आएको हो, यो चाहिँ मन्त्री हुन्छ भनेर भन्ने अब अलिकति हुन्छन् नि त्यस्ता तत्त्वहरू, त्यस्ता तत्त्वहरूले आफू मन्त्री हुन भनिरहेको। मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ, राम्रो मन्त्री खोज्नुहोस्, एकदम युवा, अलिकति जोस जाँगर, युवा मात्र भएर जोस जाँगर मात्र भएर हुँदैन, यो विषय बुझेको, त्यसको महत्त्व बुझेको मान्छे चाहिँ लाई मन्त्री बनाउनुहोस्, सकेसम्म त्यस्तो मन्त्री खोज्नुहोस्, पाएन भने तपाईँ आफैले यो मन्त्रालय राख्नुपर्छ, प्रधानमन्त्रीले नै यो मन्त्रालय राख्नुपर्छ। अरू त्यो काम नगर्ने अब युवा जोस नभएको मन्त्रीलाई यो विज्ञान मन्त्रालय राखिदियो भने यो चाहिँ काम गर्दैन भनेर मैले भनेकै छु, प्रष्टसँग भनेको छु। त्यसैले म चाहिँ मन्त्री हुनलाई यो मन्त्रालय मैले मागेको होइन। अब मैले मागिहालेँ हगि, सकेसम्म अर्को मन्त्री खोज्न लगाएकै हो।
नभएपछि आफैले पासो परियो, यी यहाँ पासोमा परियो होइन। अब के गर्ने, पासोमा परे पनि अब ठिकै छ। एउटा राष्ट्रलाई हेरेर, मातृभूमिलाई हेरेर चाहिँ मैले चाहिँ यो मन्त्रालय चाहिँ जसरी हुन्छ मेरो दिमागले भ्याएसम्म अब सकेसम्म चाहिँ राम्रो गर्ने हो। कुनै कहिले कहिले के हुन्छ भने राम्रो गर्छु भन्दा भन्दै पनि कुनै चिज बिग्रिएको हुनसक्छ, बिग्रिन्छ पनि, अनि बिग्रियो भने त्यसबाट फेरि पाठ सिकेर अगाडि बढ्ने हो। र मैले युवाहरूलाई बारम्बार भनिरहेको कुरा के छ भने कुनै काम गर्नको लागि नडराऊ, काम गरिहाल, बिग्रियो भने त्यसबाट सुधार पाठ सिक भन्ने कुरा हो।
जस्तो मन्त्रीज्यू त्यो
मैले पनि जिन्दगीमा गर्ने नै यही हो। म चाहिँ एउटा अलिक फरक छु। म किन फरक छु भने उमेर पुगे पनि मैले चाहिँ अहिलेसम्म जिन्दगीमा चाहिँ 25-30 वर्षभन्दा बढी उमेरको मान्छेसँग काम गरेकै छैन। मेरो उमेरको मेरो साथीहरू छँदै छैनन्। मेरो उमेरको त के 40-45 वर्षको मान्छेहरू पनि मेरो साथीहरू छैनन्। म चाहिँ त्यो 40 कटेको मान्छेहरूसँग मिल्दै मिल्दैन, पुरै मिल्दैन मेरो, अहिलेदेखि होइन उहिल्यैदेखि हो। त्यस कारणले म चाहिँ उमेर बढी भए पनि मैले चाहिँ मेरो सोचाइ चाहिँ दिमाग चाहिँ अलिकति कलिलै छ। हेर्नुहोस्,
जस्तो कि मन्त्रीज्यू, हजुर अगाडि यो कृषि औजार कारखाना चलाउनको निम्ति किताब बेच्नुहुन्थ्यो, अब विज्ञान तथा नवप्रवर्तन मन्त्रालयमा आफै आइपुग्नु भएको छ। अब चाहिँ मन्त्रालयबाट बजेट छुट्याउनुहुन्छ कि फेरि किताब बेच्न जानुहुन्छ? यो आम जनताको चासो पनि छ।
अब त्यो के अरे वीरगन्जको कृषि औजार कारखानालाई चाहिँ यो विज्ञान प्रविधि मन्त्रालयले पैसा छुट्याउन सक्दैन, बजेट छुट्याउन त पाइँदैन। अब त्यसको लागि त चलाउनुको लागि त किताब त नबेचिकन सुकै छैन।
अझै पनि किताब बेच्ने भन्ने हो।
अब किताब चाहिँ कसरी बेच्ने भन्ने चाहिँ यहाँ आइडिया निकाल्नुपर्छ है। अहिले अब मन्त्री भइसकेपछि अब हिजो अस्ति जस्तो बाटो बाटोमा शनिबारको छुट्टीको दिन बेच्न त नपाइएला, तर कुनै एउटा निश्चित एउटा के हुन्छ आइडिया निकालेर किताब नबेचिकन त त्यो कारखाना चल्ने होलै छैन हगि। त्यो चाहिँ अथवा कुनैलाई कसै कुनै उपाय, साथीहरूलाई भन्छु उपाय निकाल, कसरी बेच्ने, किताब चाहिँ बेच्न नछोड भन्ने कुरा चाहिँ हुन्छ। म पनि त्यो किताब बेच्ने काममा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा म हुनैपर्छ। अब भोलि भविष्यमा अब उद्योग मन्त्रालयले त्यो चाहिँ कारखाना ल भयो तपाईँले दुःख पायो हामी लिन्छु भनेर भन्यो भने होइन ठिकै छ, त्यो किताब नबेचौँला। तर जबसम्म सरकारले त्यो उद्योग मन्त्रालयले त्यो कारखाना चलाउनको लागि तयारी भएर आउँदैन तबसम्म त मैले आफूले गरेको काम त छोड्नु हुँदैन र कुनै न कुनै उपाय निकालौँ।
जस्तो मन्त्रीज्यू तपाईँले चलाइरहनु भएको आविष्कार केन्द्र र मन्त्रालयको बिचमा केही सहकार्य कनेक्सनको विषयमा केही?
केही हुँदैन, त्यो केही हुँदैन। पहिलो कुरा धेरैलाई थाहा नभएको कुरा के हुनसक्छ भने महावीर पुनको आविष्कार केन्द्र भन्छन्। यो आविष्कार केन्द्र मेरो होइन। म अघिल्लो पटक चाहिँ मन्त्री हुँदाखेरि मन्त्री हुने भयो भनेर उहाँ ताप्लेजुङबाट यहाँ आउँदाखेरि मैले चाहिँ मन्त्री हुनेको 2 दिन अगाडि राजीनामा दिएको हो अध्यक्षको पदबाट। म औपचारिक रूपमा राष्ट्रिय आविष्कार केन्द्रमा त्यति बेला छैन। त्यति बेला बोर्ड मेम्बरहरूमा हाम्रो डाक्टर डम्बर नेपाली भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ अध्यक्ष बनाएको छ, अरू बोर्ड मेम्बरहरू हुनुहुन्छ। र मैले चाहिँ त्यति बेला पनि के भनेको हो भने म चाहिँ मन्त्री भएँ भने अब सबैले भनिरहेको थियो अब आविष्कार केन्द्रलाई पैसा छुट्याउनु पऱ्यो, बजेट छुट्याउनु पऱ्यो भन्थ्यो। मैले छुट्याउँदैन, मैले आविष्कार केन्द्रलाई बजेट छुट्याउँदैन, किनभने छुट्यायो भनेदेखि अब त्यो चाहिँ सबैले रिस उठ्छ होइन, स्वार्थ बाजिन्छ, त्यस कारणले छुट्याउँदैन भनेको हो।
स्वार्थबाजी।
अहिले पनि चाहिँ म यो विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय भएर ल आविष्कार केन्द्रलाई तुरुन्तै छुट्याउने भन्ने चाहिँ त्यो हुँदैन। यस्ता आविष्कार केन्द्र जस्तो मैले एउटा मोडल, एउटा उदाहरण देखाउनुको लागि त्यो खोलिदिएको हो, त्यस्तो केन्द्रहरू अरू अरू ठाउँमा पनि खुलोस् भन्ने चाहना हो। र त्यस्ता किसिमका खोलेका केन्द्रहरूलाई चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै, अब धेरैभन्दा धेरै भनेर चाहिँ जतासुकै नवप्रवर्तन केन्द्र चाहिँ खोलिँदैन, तर दुई चारवटा नवप्रवर्तन केन्द्र जहाँ चाहिँ देशभरिका चाहिँ इनोभेसन गर्न चाहने, रिसर्च गर्न चाहने युवाहरूले चाहिँ आएर ढुक्कका साथ के कुनै चिन्ता नलिकन रिसर्च इनोभेसन गर्न चाहन्छ भने त्यस्तो केन्द्र चाहिँ खोल्ने हो। र अहिलेको राष्ट्रिय आविष्कार केन्द्र पनि त्यो हो। त्यहाँ चाहिँ जो आएर केही रिसर्च इनोभेसन गर्न चाहन्छ भने उसलाई केही चिन्ता हुँदैन, उसले दिमागको मात्रै चिन्ता हुन्छ, अरू कुरा ऊ चाहिँ एकदमै स्वतन्त्र छ, त्यो ढुक्क भएर काम गर्ने केन्द्र चाहिँ दुई चारवटा नेपालमा खोल्नुपर्छ, तर एकैचोटि खोल्ने भनेर चाहिँ धेरै खोलिँदैन। एक दुईवटा कुरा ठाउँमा चाहिँ उदाहरणको लागि खोलेर बिस्तार बिस्तार स्टेप बाई स्टेप त्यो खोलिन्छ। र अब यो नवप्रवर्तन गर्नको लागि चाहिँ त्यो कुरालाई चाहिँ बढी जोड दिइन्छ। अहिले मैले भने कि कमसेकम अब 5-10 वर्षभित्रमा, 10 वर्षभित्र भनौँ न, 10 वर्षभित्रमा नेपालमा आयात हुने साना साना चिजहरू, ठुलो ठुलो चिजहरू भन्दिनँ म चाहिँ, ठुलो अहिले जस्तो कार बनाउने, टेस्ला बनाउने अथवा केही मङ्गल ग्रहमा जाने अथवा चाहिँ कुनै ठुलो ठुलो चिजहरू गर्ने त्यस्तो भन्दिनँ। साना साना चिजहरू चाहिँ उत्पादन नेपाललाई चाहिने, त्यो नेपालमै उत्पादन गर्ने काममा चाहिँ विज्ञान मन्त्रालयको जोड हुन्छ। त्यो उत्पादन मन्त्रालयले गर्ने होइन, त्यस्तो उत्पादन गर्न चाहनेहरूलाई रिसर्च इनोभेसन गर्नको लागि वातावरण तयारी गरिदिने र उनीहरूले चाहिँ कुनै चिजको विकास गरून् र त्यसलाई चाहिँ उद्योग मन्त्रालयले चाहिँ त्यहाँ चाहिँ एउटा के भन्छ स्टार्टअप कोषहरू हुन्छ। अब त्योबाट चाहिँ उद्योग मन्त्रालयले चाहिँ उनीहरूलाई उद्यमशील बनाउने। हाम्रो काम चाहिँ उद्यमशील बन्नुभन्दा अगाडिको जुन स्टेप छ त्यो स्टेपसम्म चाहिँ यो मन्त्रालयले चाहिँ बनाइदिने हो। त्यसलाई चाहिँ हुर्काउने, जसरी कि हामीले चाहिँ आफ्नो छोराछोरीलाई कसरी हुर्काइन्छ त्यो सबैलाई थाहा छ त। छोराछोरीलाई चाहिँ पहिला अब जन्मियो, जन्मेपछि चाहिँ अब हिन्डुल गर्ने बनायो, अब हिन्डुल गर्ने सक्यो भनेदेखि स्कुल पढ्नु पठाउनु पर्यो, नर्सरीदेखि पढाउँदै लग्यो, अब प्राथमिक विद्यालय प्राइमेरी स्कुल, अब माध्यमिक विद्यालय पढायो, कलेज पढायो गर्दै त्यो कलेज पढाउँदैसम्म त हुर्काइन्छ नि त, त्यो हुर्काएको हो नि। त्यसरी कसैले कुनै नयाँ नयाँ चाहिँ चिज गर्न चाहन्छ भने त्यसले चाहिँ नहुर्किँदैसम्म त्यसलाई चाहिँ के कसो गर्नुपर्छ त्यो एउटा उपायले हुँदैन, विभिन्न उपायले चाहिँ त्यसलाई हुर्काउने हो र हुर्काएर त्यसले चाहिँ गरिखाने हुन्छ अब भनेर गरिखाने भयो भनेदेखि त्यसलाई चाहिँ हामीले उद्योग मन्त्रालय मार्फत कुनै एउटा छ अहिलेको चाहिँ के भन्छ स्टार्टअपहरूलाई सहयोग गर्ने भनेर वर्ष अहिले मात्र होइन, उद्योग मन्त्रालयमा पनि धेरै वर्षदेखि चाहिँ 2-4 करोड 5-10 करोड रुपियाँको त्यो बजेट छुट्टैरहन्थ्यो। तर के भयो भने उनीहरूले त्यो पैसा खर्च गर्न सकेन। किन भन्दाखेरि त्यो स्टार्टअप हुनको लागि त्योभन्दा पहिलो प्राथमिक कदम भनेको चाहिँ के हुन्छ भन्दाखेरि इनोभेसन गर्नुपर्छ, इनोभेसन गर्नुपर्छ। इनोभेसन गरेर सफल भएकोलाई मात्रै बल्ल स्टार्टअपमा लैजाने हो। यसका धेरै मोडेलहरू छन्, त्यो मोडेलहरूमा नेपालमा चाहिँ कुन मोडेलहरूले चाहिँ काम गर्छ त्यही अनुसार चाहिँ हामीले काम गर्दै जाने हो, सबै मिलेर काम गर्ने हो। म चाहिँ तपाईँहरू मार्फत आज पहिलो दिन म के अनुरोध गर्छु भने लु कसलाई दिमाग चाहिँ घुमिरहेको छ होइन, नयाँ नयाँ आइडियाहरू आएर चाहिँ नयाँ नयाँ केही केही जोसहरू जाँगरहरू गर्न चाहिँ जोस जाँगर चलिरहेको छ, यहाँ तयार हुँदै गर्नुहोस्। अब बिस्तारै यहाँ आएर चाहिँ हामीले राम्रो आइडिया लिएर आउनेलाई जसरी हुन्छ, अब जसरी हुन्छ भन्दाखेरि सकेसम्म, किनभने बजेट कम हुन्छ। अब सबैले चाहिँ अस्तिको बजेट भाषणमा पुँजीगत खर्चको 1% भनेको 4 अरब रुपियाँ भनेर जुन आएको छ, अब त यति अरब बजेट छुट्टियो। अब त्यो बजेटले त्यो के अरे इनोभेसन मात्रै गर्ने होइन नि त, मन्त्रालय पनि त चलाउनु पऱ्यो त, सबै चलाउने त होला, कसरी बनाएको छ त्यो ओएनएम गर्दाखेरि। त्यस कारणले अब त्यसबाट कति सके धेरैभन्दा धेरै पैसा प्रशासनतर्फ एकदमै कम, एकदमै प्रशासनतर्फ एकदमै कम र रिसर्च इनोभेसनपट्टि चाहिँ बढीभन्दा बढी पैसा खर्च हुने गरेर चाहिँ अब कार्यक्रमहरू बनाउँदै जाने हो। यसमा चाहिँ यो प्रतिभाशाली एकदमै यो फिल्डको मान्छेहरू स्वदेशमा भएको विदेशमा भएको सबैलाई चाहिँ म आह्वान गर्छु, बिस्तारै बिस्तारै नआत्तिकन तयार हुँदै गर्नुहोला म भन्ने आह्वान गर्छु। ल
धन्यवाद। हस्।
ल सम्पूर्ण यो एकदमै नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको सम्पूर्ण परिवारहरूलाई चाहिँ अब म आज नियुक्ति भएको नवनियुक्त भनौँ मन्त्रीको हैसियतले चाहिँ म तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो चाहिँ यो स्वागत कार्यक्रम राख्नु भएको छ है, स्वागत कार्यक्रम राख्नु भएको छ। त्यसकारणले यो स्वागत कार्यक्रम राखेको दिनमा कोही निर्देशन भन्ने चाहिँ हुँदैन, तैपनि केही कुराहरू म राख्न चाहन्छु। पहिलो कुरा त के हो भन्दाखेरि यो नयाँ मन्त्रालय हो। नयाँ मन्त्रालयलाई यो सञ्चालन गर्नको लागि हुन त यो मन्त्रालय शिक्षा मन्त्रालयसँग जोडिएको थियो, तर म आफै शिक्षा मन्त्री हुँदाखेरि र त्योभन्दा पहिल्यैदेखि पनि विज्ञान विषय सम्बन्धी म चाहिँ त मेरो आफ्नो जीवन नै कमसेकम जीवनको 20-25 वर्ष भनेको चाहिँ एक चौथाइ जीवन चाहिँ मैले यो क्षेत्रमा बिताएको छु। सिंहदरबार यो 25 वर्षमा धेरै धाएको छु, त्यस कारणले थाहा छ। त्यसैले अब म के भन्न चाहन्छु भने यो नयाँ मन्त्रालयलाई नयाँ किसिमले काम चाहिँ गर्नुपर्छ र काम गर्दाखेरि रातारात रात दिन भन्न चाहिँ पाइन्न। ल, यो कुरा चाहिँ मैले चाहिँ भन्न चाहन्छु। रात दिन किन भन्न पाइन्न भन्दाखेरि हामीले रात दिन गरेर काम गरेनौँ भनेदेखि देशमा चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन। अब नयाँ नयाँ राजनीतिक दलहरू आउनुहुन्छ, उहाँहरू सबै राजनीतिक दलहरूले के घोषणा गर्नुहुन्छ भने, सरकारहरूले के घोषणा गर्छन् भने देशलाई चाहिँ समृद्धि बनाउने भनेर सबै राजनीतिक पार्टीहरूले घोषणै गर्छन्। नयाँ सरकार आउँदाखेरि जहिले पनि घोषणा गर्छन्, तर देशलाई चाहिँ समृद्धि बनाउनको लागि त्यो चाहिँ विज्ञान प्रविधि नवप्रवर्तन, खास गरी यो नवप्रवर्तन भन्ने चिज विज्ञान प्रविधिमा नवप्रवर्तन भन्ने जुन काम छ यो नगरिकन देश समृद्धि हुँदैन। अनि देश समृद्धि भएन भने देशमा चाहिँ रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना भएन भने मान्छेले काम पाएन भनेदेखि मान्छेको दिमाग बौलाउँछ, अनि बौलाएपछि चाहिँ अनेक किसिमको चाहिँ अब अशान्तिहरू देशमा फैलिन्छन्।